काम के हो? अब सबै त भइसक्यो, 5 मिनटको लागि बसाइदिनु पर्यो, समातेर आफैले बसाएछ। अब जाऊ तल। अब त सन्यासीको शिरमा कोष, शिरपोष छ, ताज छ, मुकुट, सिंहासनमा बसे सन्यासी फकीर। अब बादशाहले तल अब प्रश्न गरे, अब भन्नुहोस् महात्माजी के हो भगवानको काम? हे बादशाह, जसरी म यस कक्षमा आएको थिएँ नि भवनमा, त्यसै गरी आऊ बाहिर गएर अनि 3 चोटि मलाई सलाम गर, मैले तिमीलाई 3 चोटि सलाम गरेको थिएँ, अनि मात्रै भन्छु भगवानको काम के हो। अब बादशाहले सोचे कि यतिसम्म त गरिसके, एउटा काम गरिदिनु पर्यो। बाहिर गएछ, बाहिर गएर भित्र आए, सलाम महाराज, 3 चोटि सलाम गरे, अब त भन्नुहोस् भगवानको काम के हो? महात्मा कड्किएछन्, अरे मूर्ख बादशाह, मूर्ख मानव, यही हो भगवानको काम। 5 मिनट पहिला शिर ताज शिरपोष लगाएर, ताज लगाएर सिंहासनमाथि बसेका थियौ, अहिले रोडमा आयो, यही त हो भगवानको काम। तिमीमा के रह्यो अब? राजा त म भइसके, राजालाई रङ्क बनाउने, रङ्कलाई राजा बनाउने, यही हो भगवानको काम। अहिले भर्खरै भयो, थाहा पाएनौ तिमीले? तिमी त रोडमा आइसक्यौ। सम्झाइदिएछ। सुन्दर साथी, ध्यानले सुन्नुहोला, अभिमान नगर्नु होला जीवनमा। प्राणनाथजी महाराजको वाणी जसले मनन गर्दछ नि, चिन्तन गर्दछ, उसमा अभिमान त हुँदै हुँदैन। अहिले हाम्रो समाजमा यस्तो पनि व्यक्ति, यस्तो वर्ग पनि आइसकेको छ, हामी त राज्य सिवाय कसैलाई नमान्ने। अरे कसले भनेको छ मान्नुहोस् अरूलाई? कसैले भनेको छ? अरे राज्यलाई नै मान्ने हो, परन्तु अभिमान किन गर्ने? म त मेरो पति सिवाय अरू कसैलाई पति मान्दिनँ। कोही औरत, कोही स्त्रीले भन्दा चाहिँ बजारमा गएर मेरो पतिलाई मात्र मान्छु, शङ्का हुन्छ कि हुँदैन कुरामा? भन्नुहोस् त, आयो नि शङ्का। शङ्का हुने काम नगर्नु होला। राज्यलाई मान्दछन् हर कोही। ब्रह्मश्रेष्ठी जसले कण्ठी धारण गर्दछ नि, उसले राज्यलाई मात्रै मान्ने हो, परन्तु हल्ला गरेर डमरू बजाउँदै हिँड्ने जरुरत छैन। परन्तु हाम्रो समाजमा डमरू बजाउने खुब प्रचलन भइरहेको छ। ध्यानले सुन्नुहोला सुन्दर साथी। महामती प्राणनाथजी महाराज वाणीमा भन्नुहुन्छ, मैले एउटा गल्ती गरेँ। श्रीजी भन्नुहुन्छ, हे धनी, मैले गल्ती गरेँ त्यो के भन्दा धनीको कुरा बजारमा लगेर मैले गरेँ, नत्र आफ्नो पतिको कुरो कसले गर्दछ बजारमा? संसारमा मेरा प्रितमको कुरा मैले लिएर आएँ, परन्तु यो मेरो सद्गुरुको आदेश थियो। किन भन्दा हाम्रो लागि हो, सुन्दर साथको लागि, एक अरू सखीहरूको लागि मैले मेरो प्रितमको कुरो मैले लिएर आएँ। हे धनी, मलाई माफ गरिदिनुहोस्, मैले जघन्य अपराध गरेको छु, श्रीजी भन्नुहुन्छ। सुन्दर साथी, त्यस कारणले राज्य सिवाय कसैलाई मान्ने होइन, परन्तु हल्ला गर्दै हिँड्ने केही जरुरत छैन। हाम्रा पति श्री राज्य महाराज हुन्, यो हामीलाई थाहा छ। हे मालिक, हे परमात्मा, यो संसार विचित्र रहेछ, यसको ओर छोर मैले पाइनँ, अन्तरिक्षमा लट्केको छ, याके आसपास कोही अटकाव नहीं, न त कुनै खम्बादेखि मैले, न त कुनै पिल्लरदेखि। यो संसार रूपी घरमा यो त अन्तरिक्षमा उड्दै रहेछ। सोच्नुहोस् त, अचम्म लाग्दथ्यो मलाई पहिला। यहाँबाट भन्दथे कि रकेटको माध्यमद्वारा चन्द्रमामा पुगेर वैज्ञानिकहरू। अनि म सोच्दथेँ, सानो सानो थिएँ, सोच्दथेँ, अरे अब मास्तिबाट चन्द्रमा त मास्तिर छन्, अब फेरि पृथ्वीमा आउनु पर्दा त खन्नु पर्दो होला नि, सोच्थेँ म। अब हामीले तलतिर जानको लागि त जमिन खन्नु पर्यो नि, परेन? अनि फेरि जब न्युजमा पढ्न थाले, नै नै चन्द्रमाबाट पनि मास्तिरै जाने रे, अनि पृथ्वीमा आउने रे। अचम्म छ कि छैन भन्नुहोस् त? यहाँबाट मास्तिर जाँदा चन्द्रमामा पुग्ने रे, चन्द्रमाबाट फेरि मास्तिर जाँदा पृथ्वीमा आउने रे। के हो यो? मैले प्राणनाथजी महाराजको वाणीसँग मेल गराएँ यी कुराहरू। श्रीजी भन्नुहुन्छ नि, याके आसपास कोही अटकाव नै। अब मलाई थाहा भयो कि यस कारणले वैज्ञानिकहरूले यही कुरा गरेका रहेछन्। अरे अन्तरिक्षमा अनगिनत यहाँ ब्रह्माण्डहरू घुम्दै रहेछन्, बस एक ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा गइयो। यो त ब्रह्माण्ड त यो त अन्तरिक्षमा घुम्दै रहेछ यो। सुन्दर साथी, न त पिल्लर देखियो, न त घर देखियो, केही देखिएन। भनिन्छ नि एउटा आँपको रुख, गुलरको, यहाँ गुलर भन्ने फल आउँदछ। मलाई नेपालीमा थाहा छैन त्यो फल केलाई गुलर भनिन्छ, केलाई?
डुम्री, परन्तु मैले देखेकै छैन। डुम्री खान मिल्छ? मिल्छ? ल चलो, राणाजी महाराज हुनुहुन्छ डुम्री गुलर यसको नाम। जसरी एउटा गुलरको रुख छ अनि त्यहाँ लाखौँ त्यो फलहरू छन्। हजुरहरूलाई थाहा छ, त्यो एक फलभित्र यो संसार हो, ब्रह्माण्ड। अब अर्को फलमा पनि यस्तै ब्रह्माण्ड छ, अर्को फलमा पनि यस्तै ब्रह्माण्ड छ। अनि त्यो गुलरको, त्यो डुम्रीको फलभित्रको सानो किरा हो हामी त। सोच्नुहोस् त, यो विराट पुरुष डुङ्ग्रीभित्र एउटा विराट पुरुष छ गुलरभित्र। त्यो विराट पुरुषको पनि पेटमा पृथ्वी भनिन्छ, मृत्युलोक पेट। अब त्यो पेटभित्र पनि मृत्युलोकमा पनि हामी त नेपालमा छौँ, त्यहीमा पनि नेपालमा पनि काठमाडौँ भक्तपुरको यो सानो एउटा मन्दिरमा बसेका छौँ। अब हामी परमात्माको नजरमा आउँला ल सोच्नुहोस् त, यस्ता ब्रह्माण्ड त अनगिनत छन्। सद्गुरु महाराज भन्नुहुन्छ, हे धनी, अनगिनत ब्रह्माण्ड, करोडौँ ब्रह्माण्ड रहेछन्, परन्तु हामीलाई विशेष कृपा भयो। के भयो भन्दा परमात्माले हामीलाई कृपा गरेर यो गुलरमा, यो फलमा ब्रह्म सृष्टिलाई उतारे। बस अब यो फलको महत्त्व बढ्यो। नत्र कति फल झरेर कुहिए, त्यसै फ्याँकिए, त्यसै काम खाए, परन्तु यो फल अत्यन्त महत्त्वपूर्ण भयो। किन भन्दा यहाँ ब्रह्म सृष्टि आए अनि परमात्माले तारतम मन्त्र यहाँ प्रदान गर्नुभयो। अब तारतम मन्त्रको प्रभावले के भयो? ईशक बडा रे सबन में प्रेम आयो। ध्यानले सुन्नुहोला, ईशक बडा रे सबन में न कोई ईशक समान, एक तेरे ईशक बिना उड गई सब जहान। हे मालिक, सबैभन्दा ठुलो वस्तु त प्रेम रहेछ, ईशक रहेछ। सुन्दर साथी, जति पनि हामी कार्य गर्दछौँ नि, यदि प्रेम भएन भने सोच्नुहोस् त काम होला? हामी सेवा पूजा गर्दैछौँ नि, ध्यानले सुन्नुहोला, हामी सेवा पूजा गर्छौँ। कस कसले सेवा पूजा नियमित गर्नुहुन्छ हात उठाउनुहोस् त, हेरौँ म पनि। नै नै हात उठाउनुहोस्। जसले उठाउँदैन नि उसले गर्दो रहन्छन् भनेर मान्दछु म। गरिन्छ नि सेवा पूजा। सेवा पूजाको अर्थ थाहा छ हजुरहरूलाई? सेवा यानि कि शरीरले गर्ने नि पूजा मनले गर्ने, दुइटै नमिलाइकन सेवा पूजा हुँदैन। ध्यान दिनु होला। मन तयार जबसम्म हुँदैन नि अनि शरीर पनि ठिकठाक हुँदैन। हामीलाई भोजन गर्न घरमा बोलाइयो, मन नै थिएन। पतिदेवले बोलाइदिएछन्, महाराजजी भोजन गर्न घर आउनुहोस्। अब बिचरा पत्नीलाई त इच्छै थिएन, मन पर्दैन थियो महाराजजी। हाम्रो त विचित्र स्वभाव छ नि, कोही मन पर्ने कोही मन नपर्ने। अब त मन छैन, पूजा कसरी गर्ने? अब रोटी बनाउँदा आदि जल्यो, डढ्यो आदि, मन छैन नि। राज्यको सेवा पूजा गर्दा मन र शरीर दुइटै ठिकठाक हुनुपर्दछ, ध्यान दिनु होला। नत्र हलुवा बनाउँदा नुन हाल्ने गरिन्छ, मन छैन नि। कसैले भनिदिए सेवा तिमीले गर, आरती पूजा गर, मन नभई नभई गरियो, केही न केही गडबड हुने गर्दछ। सेवा पूजा हामीले ठिकठाक मनलाई ठिक गर्दछौँ अनि मात्र पूजा हुँदछ सुन्दर साथी। अनि हाम्रो धर्ममा निजानन्द सम्प्रदायमा विशेष गरेर प्रेमले सेवा पूजा गर्ने गरिन्छ, प्रेम। नत्र सोच्नुहोस् त, मारा बालाजी चलो जमुना जल झिलिए। अब बालाजीलाई के गर्यौँ, जमुनाजीमा लगेर हामीले स्नान गराइदियौँ, गरायौँ के हामीले स्नान नगरे बालाजी यस्तै गन्दा गनाउने हुन्थ्यो त भन्नुहोस् त? हुँदैन थियो नि। अरे हामीले ननुहाए पनि बालाजी परमात्मा नुहाउने छन्, शुद्ध छन्। हाम्रो त भाव हो यो, त्यस कारणले नुहाउँदछौँ। कुनै दिन छुट्यो भने नि मारा बालाजी बोल्न हाम्रो पुजारीजी छन् एकजना मेरा आश्रममा, साना छन्, साना मतलब हाइटले। उनी पूजा गर्दाखेरि त्यो किसमिस छ नि, किसमिस भोग लगाउँदाखेरि त्यसलाई धोई धोई घोटी घोटी पगालेर लगाउँछ किसमिसलाई। मिश्री छ नि, मिश्रीको सानो सानो त्यो कटका मिश्रीलाई अब यति बेरसम्म धुन्छन्, आधी त पानीमा पग्लिसकेको हुन्छ, अनि पछि मात्र लगाउँछ। म भन्दछु के गरेको यो, बजारबाट लिएर आएको, कसको हात लागेको छ, टाँसेको छ, धुँदा धुँदै आधी त गयो मिश्री। भाव हेर्नुहोस् त व्यक्तिको। अनि हजुरलाई थाहा छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै परमात्मा मिल्दछन् हो। फेरि त्यो पागल हुन्छ नि दुनियाँदेखि, बस उनीहरूलाई मात्र मालिक मिले। मैं कहूँ दुनिया भई रे बावरी, प्राणनाथजी महाराज भन्नुहुन्छ।